चाहिँ यहाँ पिकनिकको तयारी भइराखेको छ। सबैजना यहाँ खसी काट्दै हुनुहुन्छ। के भन्नु छ सरहरूलाई?
केही छैन सर, अब हामी पिकनिकवाला होइनौँ सर, यो चाहिँ अब सेवा गर्ने हो,
तपाईँहरू के हो त, काठकुटे भुटुवाको लागि है?
काठकुटे हो सर। भुटुवा
भुटुवा त खाइन्छ नि त नक्कै। के होइन, कमेडी त हो नि। राम्रोसँग काट्नु अहिले मसिनो बनाएर। ल हाम्रो यहाँ चाहिँ लिडर हुनुहुन्छ पिकनिकको, आजको पिकनिकको लिडर भाँडा माझिराख्नु भएको छ है, सुनिता पौडेल। ल हाम्रो कमरेड यहाँ हुनुहुन्छ है।
कहाँ नचाहिने कुरा
ल हामीहरू चाहिँ यहाँ पिकनिक स्थलमा आइसकेका छौँ।
यस्तै हो, म आउनु मन लाग्यो।
ल गाइज है, हाम्रो यहाँको जेठो बाठो बुढो मान्छे भनेको यहाँ नै हो।
काँडो ल्याएको छ यस्तो पनि फेरि आउँदैछन् भन् बुढो देखा,
ल है गाइज, टोलीहरू आइपुग्नु भएको छ सबैजना पिकनिक खानको लागि।
यो हाम्रो पुल पनि देखा।
पुरा के हो यो, डिउ हो? त्यो दारू पनि छ क्या?
छैन दारू त।
दारू पनि छ, लुकाएर ल्याए खान त छ।
कति खाने हो, जति खाए नि छ।
बाबु हजुर पनि पिकनिक खाँदै।
हो हाम्रो
ल हाम्रो यो कण्ठपुरको पुल हो है, देख्न सक्नुहुन्छ उतातिर देखिने गाउँ चाहिँ फुटा गाउँ, हाम्रो घरको गाउँदेखि नजिकै।
ज्वाइँले आनो लुल्टा आउनु पर्छ नि जोडा, त्यो बिर्सेको लिएर आयो।
साथीहरूले चाहिँ ठाउँ पाइरहेका छैनन् है बनाएर खानको लागि।
ल ल ल ओ सविता, आलु टाका आगो रन्थ्यो, ठुलो ठुलोमा के के बसाल्ने हो आइहाल।
कस्तो दुईटामा हो र?
एउटामा आलु, एउटामा के के बसाल्ने हो?
के बनाउँदै हुनुहुन्छ भाउजू?
आलु उसिन्दै अब।
आलु हो? खै देखाउनु त खोलेर।
हजुर। रुँदै निस्क्यो घर। जाँदा
पाके जस्तो छ, बाफ पऱ्यो।
भाँडो भएन एउटा चुला मासु पाक्थ्यो,
पाके रहेछ त नि।
आलु त पाक्यो भने
त्यो एउटा भाँडामा मासु पुलाउ
पाके छैन के भाइ, पाके छैन।
पाके छैन?
किन जरुरी छ त नि आलु?
टाका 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 म अब
ल हाम्रो यहाँ मासुको लागि एकदम प्याजहरू कटिङ भइरहेको छैन। सही त हजुर, के भन्नुपर्ने छ?
भाँडा त चाहिन्छ भाइ, जाउँ न उहाँ घर गएर
केही भन्नु छैन। यो खालि नालाभन्दा पिकनिक खाने भन्छन्, खालि यो काम नलाइन्छन् हाम्रा यी साथीभाइहरू।
नालाभन्दा अन्त जानु खोज्दैन भन।
नालाभन्दा अन्त जान खोज्दैनन्।
घुम्न जानु नखोज्ने, खाना मात्रै खोज्ने होइन।
अबदेखि यो ताल भयो भने पिकनिक क्यान्सल हुन्छ।
योभन्दा ठुलो छ
अब अर्को अर्को सालबाट अब हाम्रो लिडरले गर्नु भएन क्या, कि त लिडर चेन्ज गरिदिनु पर्यो।
यो डनपुरी फेर्नु पर्यो।
घुम्न जाने मान्छे
अर्को सालबाट लिडर हजुर नै बन्नु नि त।
होइन, म नबन्ने, बनाउनु त लिडर उहाँलाई नि बनाउने, अलिअलि न्यु गर्नु।
हाम्रो देउसी त पनिर दियो पुलाउ बनाउने उति टाढा नयाँ नयाँ छ कि देउसी
न्यु खोज्नु पर्ने भएको छ। कोगले भन्नु भन भन।
डेक्ची ल्याउनु परेन, डेक्ची हाम्रो घर लिएर आउनु, हाम्रो घर भाइ पनि हुनु होला, खाटामुनि छ,
ल्याउने
सुनिन मार्जिनल भनिदिने।
भित्र खाटामुनि छ, त्यो डेक्ची लिएर आउनु, हजुर कहाँ पनिर लिएर आउनु।
पनिर ठुलो
हाम्रो भाउजूलाई के भन्नुपर्ने छ?
ठुलै चाहियो दारू पनि
मलाई त टुर जान मन थियो, खालि नालामा मात्रै ल्याउँछन्, गुनासो यति छ।
गाडो त छैन
टाढा भनेर कहाँ जानु मन लाग्थ्यो
मलाई त उता धेरै टाढा पहाडतिर त्यस्तोमा जान मन थियो, तर नालाभन्दा अन्त खै जाँदैनन् फेरि।
डनबुडी भने
दिदी? नाम आएको र गानामा हजुरको?
आयो आयो।
कस्तो
राम्रै नाम राखेको फेरि बलेगाउँ जाने।
अनि बलेगाउँ तपाईँहरू त अगाडि अगाडि जानुभएको थियो नि।
खालि भैँसीमा छ भन्छन्, बाख्रा छ भन्छन्।
ल ल ल,
बलेगाउँको जिम्मा तपाईँलाई जानुको हजुरले दिएको होइन र?
हो
अरू भाउजू
रमाइलो छ।
म बिन्दास छु भन्नु न, म जहाँ गए पनि बिन्दास भन्नु।
रमाइलो छैन?
बलेगाउँ गयो नि बिन्दास,
होइन, कण्ठपुरको नालामा गयो नि बिन्दास, अन्त बाहिर गए बिन्दास भयो नि त।
आयो नि बिन्दास। भैँसी लिएर जानु पर्यो,
एउटा पन्यो दिएको थियो, एउटा डाडु
बाहिर गए भैँसी लिएर जानुपर्छ बाबु।
बाहिर लिएर गए भैँसी लिएर जानु पर्यो। अब नालै
कण्ठपुरकै नालामा बिन्दास छ।
ए कण्ठको नाला नजिकै भयो, अहिले भर्खरै घर गयो नि भयो, काम पऱ्यो भने।
भयो।
आफूले खान नि पाइने, भैँसीलाई खुवाउन नि पाइने।
यस्तो हो नि त। अब यो तनावबाट मुक्त हुनलाई हिँड्न खोज्ने, अनि त्यही घरै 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 गएर त के तनावबाट
के भयो दिदी?
भुजा र भुटुवाको नास्ता भइरहेको छ है भर्खरै। तपाईँले भाँडाकुँडा खोल्न लाउनु भयो के गर्नु लाउनु भयो त फेरि? प्लेट चाहियो?
2082 साल मङ्सिरको महिना बनभोज खान जुट्यौ हामी कण्ठपुरको नालामा। 2082 साल मङ्सिरको महिना बनभोज खान जुट्यौ हामी कण्ठपुरको नालामा।
सहयोग गर्ने हुनुभयो दिदी बहिनी अन्य दाजुभाइ, त्यसैमा लिडर बनायो सुनिता पौडेललाई। सहयोग गर्ने हुनुभयो दिदी बहिनी अन्य दाजुभाइ।
यसरी नै रमाइलो गरेर घर फर्के। यसरी नै रमाइलो गरेर घर फर्के। त्यसैमा लिडर बनायो सुनिता पौडेललाई। सहयोग गर्ने हुनुभयो दिदी बहिनी अन्य दाजुभाइ। खसी किन्यौ देबुको 14,500मा, जानुकार लक्ष्मी गए बलै बजारमा। खसी किन्यौ देबुको 14,500मा, जानुकार लक्ष्मी गए बलै बजारमा।
कसैमा लिडर बनायो सुनिता पौडेललाई, सहयोग गर्ने हुनुभयो दिदी बहिनी अन्य दाजुभाइ। कसैमा लिडर बहिनी अन्य दाजुभाइ।
खसी किन्यौ देबुको 14,500मा, जानुकार लक्ष्मी गए बलै बजारमा।
अरू केही?
खसी किन्यौ देबुको 14,500मा।
खै हातबाट ल्याऊ। ल यो कटोरा हाल्दै।
ल दिदी एकदम स्पेसल भान्सै हुनुभएको छ है।
पुलाउको पुलाउ
तपाईँको पुलाउमा पर्नुभयो ब्याट। खाने मान्छे छ कि छैन अब?
अनि म र सुनिकान्छी अनि यो अब रञ्जना
हजुरहरू बाँकी हुनुहुन्छ? ए ल ल ल
खान लाग्यो बनाइदिए।
ल यता चाहिँ सबै त हजुर अड्केला है, अलि राम्रोसँग खानु नि। तिन पानी हो क्या? ल
यो तिन पानी
नखानु, बुढा बिसलरीमा बुढी झ्यापमा हुनु भएन।
दुईजना
आन्टी तपाईँको अगुवाईमा पिकनिक कस्तो भयो त?
खै अब मलाई त सोध्ने।
तपाईँलाई सोध्छु नि त, तपाईँलाई कस्तो लाग्यो नि बल्ल अरूलाई?
तिम्रै के भनौँ म साथी सानी। जस्तो दिलैले
14,500को 30 भयो।
घरबाट
नफाल्नु है आन्टी, ल राम्रोसँग खानु है। केही छ भन्नुपर्ने? कस्तो छ खाना? मिठो छ नि? ल ल हाम्रो भाउजू विदेश हुने बुढालाई केही भन्नुपर्ने छ?
ल ल ल ल ल ल ल, यहाँ धेरैजना खान क्या, आफै पुऱ्याउनु सक्दिनँ क्या।
ल बुढालाई केही भन्नुपर्ने छ भने भन्नु है भाउजू।
केही छैन, धेरै धेरै सम्झना छ, त्यही हो।
हामी यता रमाइलो गरेर हजुर पनि उता रमाइलो गर्नु भन्नु न।
त्यही हो अब।
ल यता चाहिँ टाटटुट पारेर बसिसक्नु भएको रहेछ। पछि फेरि भिडियो आएन भन्नु होला फेरि। अब हेर्नु
सबभन्दा धेरै त मैले खाएँ।
फाइनल गाएँ जा सिद्धाएर एकदम हो यस्तो हो नि खाने भनेको। ल के छ प्रीति, कस्तो भयो खाना?
राम्रो, एकदम मिठो, सादा राम्रो एकदम, चिल्लो पनि थिएन।
मिठो छ नि है?
एक वर्षलाई याद हुने भयो।
म त सधैँको लागि याद हुने भयो, एक वर्षमै सधैँको लागि याद हुने।
फेरि अर्को साल त हामी त खाइहाल्छौँ।
रमाइलो लाग्यो अहिलेसम्म सबभन्दा रमाइलो।
ल ल ल 14,500 सकियो भाउजू?
10 पनि,
अर्को साल फेरि हामी
10 रुपियाँ पनि।
अँ 10 रुपियाँ पनि अझ।
हड्डी चबाउँदै
ल दिदी रमाइलो भएछ नि? ल
रमाइलो भयो, पिरो खाइयो, मासु खाइयो, चिसो खाइयो, सब
ल ल ल ठिक छ। ल रमाइलो गर्नुपर्छ वर्षमा एकचोटि, अर्को साल पनि यस्तो जम्मा हुने खाने है।
सबैजना
सक्यो ताउलो? ल सामसुम भयो त। ल नै
खाने सन्जित खाऊ न फेरि अब एक वर्षपछि
30जना मान्छेले लगभग 17-18 किलोको खसिसक्यो है गाइस।
हजुरको छोरीलाई दिएँ, हजुरको भात दिएँ।
ल भयो भयो।
गोपाल दाइ के हो पुको पुन्डुरो तयार भयो क्या तपाईँको?
हो
किन
लोन छैन बस्नु।
एक नाच हेर्नुपर्छ किसन दाइको, रोक्नु।
नाच्ने हो गोपाल दाइ, त्यत्तिकै हुन्छ।
ल दाइ ल कुन गानामा नाच्ने होला भन्नु?
अब नाच्ने त्यहाँ यिनीहरूले खाइसकुन्, त्यसपछि नाच्ने हो।
गाना चोइस गरेर पहिलो फ्याट भन्नु म ठिक्क रेडी बनाउँछु है।
ल
82 सालमा यत्तिको रमाइलो गरियो, अर्को साल 83 सालमा धेरै रमाइलो गर्ने भन्ने कुरा गर्नुभयो।
सालमा नि यस्तै रमाइलो गर्ने, बयसीको
ल हाम्रो यहाँको जेठो बाठो बुढो मान्छे भनेको आमा हो, आमालाई हामी सबैले सम्मान गर्छौँ है।
जाम कि हामी, ए हामी यता जाउँ, यिनीहरू खानु बसेर यता
ल
एकैछिन के, एकैछिन कुरो नगर्नु,
नजाऊँ।
यस्तै रमाइलो गर्नु कहिल्यै नछोड्नु, वर्षको एकचोटि जसै रमाइलो गर्ने।
एकैछिन एकैछिन बस्नु।
ल ल
जानु त जाम्ला त नि, एकैछिन।
यिनी त खाँदैछन् अनि खाइछन् नाच्छन्,
आमा हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, बुहारीहरू हुनुहुन्छ, सबै छन् होइन, त्यही त नि।
किन बस्दैन खास भए पनि।
ल गाइस यहाँ बढी चाहिँ भएको चाहिँ बाँड्ने चाहिँ काम भइरहेको छ।
कहाँ छ खै?
ए को देखिन्छ?
सबैले एकपल्ट पुलाउ लिएका जतिले हजुर सबैले यता हेरिदिनु होला।
ल यता हेर्नु होला है। ल
अनि मैले मान्छेको फेस पनि चिन्न पर्यो, सबैले हेर्नु होला है।
मङ्सिर महिनामा नालामा भेटिन्छौ साथी, बनभोजकै बहानामा नाचिदेऊ हात्तीमाथि। ढोल बाजे मादल बाजे सौले बर्यो भारी, कण्ठपुरको नालामा आज मचिन्छ हाम्रो बारी, कण्ठपुरको नालामा आज मचिन्छ हाम्रो बारी।
घरको सबैलाई पिकनिकको फिल्मलाई लिएर आउनुभयो भाउजूले।
मङ्सिर महिनामा नालामा भेटिन्छौ साथी, बनभोजकै बहानामा नाचिदेऊ हात्तीमाथि।
ल ठिक छ।
ढोल बाजे मादल बाजे सौले बर्यो भारी, कण्ठपुरको नालामा आज मचिन्छ हाम्रो बारी, कण्ठपुरको नालामा आज मचिन्छ हाम्रो बारी।
दिदी यहाँ हेर्नु, मैले ज्यानो पाएँ क्या अरे। अब कसरी थाम्यो यताबाट खनाउनु अर्को मान्छे कसैले यस्तो खालको लाग्छ हेर त।
2082 साल रमाइलोको दाल, नाच्ने धुन बजाइँदा हल्लियो सबै ताल। लिडर बनाइयो सुनिता पौडेल दिदीले, व्यवस्था जमे उनको सबैले ताली दिए। दिदी बहिनी दाजुभाइ जोसमा जोमा थिए, बनभोजको माहौलले जानै फुल्थ्यो हे। मङ्सिर महिनामा नालामा भेटिन्छौ साथी, बनभोजकै बहानामा नाचिदेऊ माथि।
ल ल दिदी, अचार पनि भाँडोमा छ, बाँडिदिनु होला सबैलाई। मैले लाँदिनँ, मेरो घरमा खान सकिँदैनन्, म ढाके सुनिमा ल्याएर खाएँ।
ढोल बाजे मादल बाजे सरले भरियो भारी, कण्ठपुरको नालामा आज मचिन्छ हाम्रो गाडी।
ल।
खसी किन्यो देबुको 14,500मा, सस्तो पर्यो नि भाइ भन्दै हाँस्यो बजारमा। जानुका लक्ष्मी टली झन् चञ्चलै परे, बल्लै बजार जाँदा त फोटो खिच्दै हिँड्दै रे। काले गोपाल गोविन्दे हातमा चक्कु लिए, आज जम्छ मासु भन्दै खसीतिर हेरिए। आन्द्रा भुँडी झल्केले पकाउँदा गन्धै छायो, पुलाउ भुटुवा मासु खाँदा मनै त सन्तुष्ट भयो। मङ्सिर महिनामा नालामा भेटिन्छौ साथी, बनभोज बिहानमा नाचिदेऊ हात्तीमाथि। ढोल बाजे मादल बबरे सनले भर्यो भारी, कण्ठपुरको नालामा आज मचिन्छ हाम्रो भाइ।
म चाहिँ खाएर अब घर फर्किन लागेको। टोलीहरू चाहिँ छन् है, वहीँ नाचगान गरिरहेका छन्, रमाइलो गरिरहेका छन् है।
कठक तालमा झिकझिक हालमा नालाको छाने गाउँ बन्यो आज भालमा। मादलको ठेकेमा कम्मर मजाले बग्यो बनभोजको रमाइलोले सबैलाई नचायो।
म चाहिँ अब फर्किन लागेको। अहिले म लिन चाहिँ आउनुपर्ने हुन्छ। कहाँ छन् है टोलीहरू?
डीजेको जिम्मा सन्जुले लिए खुसीले, गीत लगायो धमाका थर्कियो नै भुइँले।
दाइहरू आउनु भएको।
हट हट डान्स भन्दै भाइहरूले चर्को हाले, बहिनीहरूले त झन् घुँघरू झन् झन् बजाले।
गोला खान टोलीहरूले
खाएको खायो नखाएको कचौरामा थापे, थाकेका पाइलाले पनि तालसँगै टापे।
नाच्नको लागि बोलाइरहेका छन्। गोपाल दाइ
कसैलाई जाँदैन मन कसै लाग्दैन डर, यस्तै रमाइलो सँगै फर्कियौँ सबै घर।
चलो एक झपटा लगाऊ। कृष्ण दाइलाई नाच पुगे जस्तो छैन है।
मङ्सिर महिनामा नालामा भेटिन्छौ साथी, बनभोजकै बहानामा नाचिदेऊ हात्ती ताती। ढोल बाजे मादल बाजे साउन्दै भारी हो भारी, कण्ठपुरको नालामा आज मचिन्छ हाम्रो बारी।